आमा नमस्कार। हजुरको शुभ नाम? हजुरको नाम के हो?
लीलामाया खड्का।
लीलामाया खड्का। कति वर्ष हुनुभयो अरे? 100?
102 वर्ष।
102 वर्ष कति महिना?
त्यति आउँदैन।
10 महिना होइन त? ए, हजुरको घर चाहिँ कहाँ?
मेरो घर जराइटार।
जराइटार।
पहिला पहाडै हो।
पहाड कुन ठाउँ?
नमाडी।
ए, नामाडी बेताली भने त रामेछाप होइन? होइन त? तपाईँहरू त्यहाँबाट यहाँ आएको चाहिँ कति साल भयो?
साल धेरै भयो।
धेरै भयो।
धेरै भयो। छोरा त बुढा भइसक्यो, दुई भाइ छोरा यहाँ जन्मिएर दुईटा उताबाट ल्याएको उहीँ पहाडबाटै।
ए, अनि हजुरको श्रीमान कति सालमा बित्नुभएको?
साल पनि आउँदैन।
धेरै वर्ष पहिले।
धेरै वर्ष। एउटा छोरो खस्यो।
ए, बितेको कति वर्ष भयो याद छ?
अब वैशाख मेलामा अब मकै त्यति भएको थियो, अब त्यति बेला खस्नु भएको, कुरो केही पनि आउँदैन। अब पढे भएको यो यति यो यति।
लगभग कति वर्ष भयो त थाहा हुन्छ नि?
अब छोरै गएको अहिले 20 वर्ष भइसक्यो।
कति वर्ष छोरो हुँदाखेरि चाहिँ खस्नुभएको?
20 वर्ष बेसी भइसक्यो छोरो। त्यति बेला 6 वर्षको थियो कि 7 वर्ष थियो कान्छो छोरो।
कति वर्ष उमेरमा छोरो गएको?
गोबर सोबर सोधिदिने।
6 महिना दिन्छ?
बिहान बेलुका छ।
अनि कसले घाँस कसले काटिदिन्छ त?
पराल बेसाउँछ।
ए।
त्यो पैसाले अब त्यसलाई कुलो ल्यायो। पराल बेसायो, त्यसै सकिन्छ। अनि पैसा कहाँ हालिस् के गरिस् भन्छन् बाहिर बसेको छोराहरू।
त्यही त, त्यही त।
अब गाईलाई अब 10 पाथी 15 पाथी पिठो किन्न लग्यो, 4-5 दिन हुँदैन। बाख्रा छन् सानो र ठुलो त सातो लाग्दैन।
धेरै नपाल्नु न त, एउटा गाई मात्रै पाल्नु।
के गर्नु, पत्रै हो नि, मलाई चाहिँ गर्नु त आत्रै लागेको छैन। माइक बुवाले गरिदिन्थे, गर्ने गर्दै थिएँ। गएर घाँसको बारी ल्याउँदैछ, अझै पनि सन्चो हुँदाखेरि अहिले पनि फेरि मम्मी यहाँ बिमारी भएको। नत्र वनमा गयो भने त 7 मुठा 8 मुठा घाँस अझै पनि ल्याउँदैछु।
आज म तपाईँहरूलाई यो भोपू सम्मेलन सिन्धुलीमा भइरहेको ठाउँमा आएर 102 वर्षीय आमा, के नाम भन्नु बिर्सेँ मैले?
लीलामाया।
लीलामाया। 102 वर्षीय आमा लीलामाया कार्की होइन त? ए।
खड्का।
102 वर्षीय आमा लीलामाया खड्कासँग कुराकानी गर्दैछु र उहाँ हेर्दा तगडै हुनुहुन्छ हो, अझै तगडा हुनुहुन्छ। मेरो श्रीमान पहिले नै खस्नुभयो, छोरो 6 महिनाको 6 वर्षको मात्रै हुँदाखेरि खस्नुभयो भन्दै हुनुहुन्छ। यस्ता हाम्रा धरोहरहरू अझै पनि यहाँ हुनुहुन्छ र उहाँ पेन्सन, आधी पेन्सन आउँछ उहाँको श्रीमानको पेन्सन आधी आउँछ, तैपनि उहाँले 18,000 लिन्छु भन्नुहुन्छ। यो उमेरको आधारमा अथवा पेन्सन खाएको आधारमा यो पेन्सन पनि बढ्ने गर्छ। र आज म उहाँसँगै केही भलाकुसारी गरिरहेको छु र उहाँसँग तपाईँको बिहे चाहिँ कति वर्षमा भएको थियो?
मेरो बिहे 20 वर्षमा भएको।
20 वर्षमा?
20 वर्षमा भएको। 19 वर्षमा भएको, 20 वर्षमा एउटी छोरी जन्मी। अहिले छोरीका नाति नातिनी पलाती भइसक्यो।
पलाती पनि भइसके। खलाती भएको छैन?
मेरा? कति हुन् कति।
खलाती पनि भइसके।
अब उयो आफ्नै पाएका छोराकै भइसके, दुईटी भइसके नाति नातिनी त।
अनि जनाती भएको छ कि छैन?
छैन।
छैनन्। अनि त्यति बेला त आमा बिहे अलि ढिलो हुन्थ्यो त, अरे चाँडै हुन्थ्यो त 6-7 वर्षमा, तपाईँले त ढिलै गर्नुभएछ त। कि लाउरे खोजेर बस्नुभयो? आमा?
अब उहाँको नि
हजुर।
जेठी खसेपछि मलाई ल्याएको।
जेठी खसेर? ए, तपाईँ कान्छी। जेठीपट्टिका बच्चा बच्ची थियो कि थिएनन्?
बच्चा दुईटी छोरी गाउँमै छन्।
गाउँमै छन् छोरी?
एउटी सरे छ। एउटा सरे छ, एउटी गाउँमै छ।
ए।
बच्चा अहिले ऊ उसका दिदीका नि नातिहरू त 4 भाइ 5 भाइ छन् कता कता छन्।
ए, अनि श्रीमानले त्यति बेला त जागिर श्रीमान के के ल्याउनु भएको थियो त? सुन चाँदीहरू गरगहनाहरू के के ल्याउनु भएको थियो?
केही पनि नल्याएको नि साइड सुट गरेर।
ए, त्यतिकै साइड सुट?
यसो सल्लाह गरेर बाबाले ल्याएर मऱ्यो कि एउटा त्यहाँ सुतार कार्की हुन् मावली मेरा।
अँ
अनि उनका त्यो ठुली छोरीका ससुराल मामा पर्ने मेरा सुतार कार्की, अनि उनीहरूले गराइदिएको अब सम्झी मेरा सम्झिन मऱ्यो भनेर।
अँ
अनि आमाले डाल्दै गरेर
ए ए अझै आफै पकाएर खानुहुन्छ?
मन लाए पकाएर खान्छु, मन नलाए खेतीपाती छैन।
अनि खेतीपाती कति छ नि? अँ
छैन, खेतीपाती भएको सबै छोराहरूलाई जिम्मा लगाइसकेँ,
ए अझै धेरै तपाईँ त अझै एक दुईवटा सम्मेलन भ्याउनुहुन्छ।
दिइसकेँ। हिँड्न त नसकिने भयो र मात्रै हो। अब हिँड्न त के पर्यो र, पैसा भएपछि आउँछ गाडी साडी।
अनि छोरीहरू छोराहरू नजिक नजिकै छन् कि के छन्?
गडरी छ छोरी,
अँ
गडौली कसलाई, कसको उसलाई,
खड्का।
खड्कालाई?
ल नमस्कार। कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
म 88।
88 वर्ष हुनुभयो। कहाँ घर?
घर?
अँ
घर मेरो यही जिल्लाको चैनपुर।
चैनपुर, खाल्टे चैनपुर।
खाल्टे।
ए के नाम हजुरको?
सङ्गठनको जमघट
कार्कीहरू छन् त्यहाँ धेरै।
यस्ता सम्मेलनले पुराना आफ्ना दोस्तीहरूलाई भेट्ने र आफ्ना सम्पूर्ण साथीहरूको जमघट हुने एउटा संयुक्त जुराएको छ। यसैले यस्ता भेटघाटहरू बेला बेलामा गर्ने गर्दछ नेपाल आर्मीले। सम्पूर्ण यहाँ जम्मा हुने आदरणीय आमा बुवा दाजुभाइहरूलाई नमन गर्दै आज म यहाँबाट तपाईँहरूलाई यही दृश्य देखाउँदै ओझेल पर्न चाहन्छु। हस्त भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। नमस्कार।